मेरो नाम ललित कुमार चौधरी, म श्री त्रिभुवन माविको प्रधानाध्यापक र यस विद्यालय सुधार गर्नको लागि चाहिँ विद्यार्थी, अभिभावक र समाजको सहकार्यमा अगाडि बढाउनुपर्छ र यसो गर्न सक्यो भने विद्यार्थीहरूलाई चाहिँ उनीहरूको सिकाइप्रति अभिभावकलाई अग्रसर गराउन सकियो भने विद्यार्थीहरूलाई विद्यालयमा समयमै पठाउन सहयोग भयो भने र विद्यार्थीहरूलाई शिक्षकहरूले पनि आफ्नो नानी बाबु, आफ्नो बच्चाहरू जस्तै व्यवहार गरेर बालमैत्री वातावरणमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन भयो भने पक्कै पनि विद्यार्थीहरूले प्रगति गर्न सक्छन् भन्ने हामीले आशा गरेका छौँ। र यस क्रममा सबै अभिभावकहरूलाई मेरो अनुरोध छ, विद्यालयले अभिभावक भेला डाकेको छ भने उपस्थितिको लागि आग्रह गर्दछु, किनभने यसभन्दा पहिले अभिभावकहरूलाई डाक्दाखेरि 400-500 विद्यार्थीहरूको अभिभावक हुँदा पनि त्यो भेलामा चाहिँ 3-4 जना मात्रै उपस्थित हुनुहुन्थ्यो। यसले गर्दाखेरि अभिभावक र विद्यालय बिचको सम्बन्ध अलि टाढा भएको हो कि जस्तो भान हुन्थ्यो र अबदेखि चाहिँ त्यो सम्बन्धलाई अझै मजबुत बनाउनको लागि विद्यालयले अभिभावकलाई डाकेको समयमा आइदिनु भयो भने र विद्यालयले गरेका कुराहरू, राम्रा पक्षहरू, नराम्रा पक्षहरू पनि औँल्याइदिएर हामीलाई सहयोग गर्नुभयो भने यसबाट पक्कै पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले प्रगति गर्न सक्नेछन् भन्ने कुरा हामीले आशा गरेको छौँ। र यसका साथै यदि विद्यालयले कुनै शैक्षिक कार्यक्रम सञ्चालन गरेका छन् भने त्यो शैक्षिक कार्यक्रमलाई सफल पार्नको लागि विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, शिक्षक अभिभावक सङ्घका सदस्यहरू लगायत यस समुदायका सम्पूर्ण महानुभावहरूको हातेमालो हुँदै गयो भने अवश्य पनि शिक्षण सुधार हुन्छ, सिकाइमा सुधार हुन्छ र हामीले बेटर स्कुल बनाउन सक्छौँ, बेटर टिचिङ गर्न सक्छौँ र बेटर स्टुडेन्ट्स उत्पादन गर्छौँ भन्ने कुरा हामी ढुक्क साथ भन्न चाहन्छौँ। र यसबाट के पनि भन्न सकिन्छ भने यदि हामीले अठोट गऱ्यौँ, हामीमा यदि समर्पण छ, यो विद्यालय हाम्रो हो, हामीले नै यो विद्यालयलाई निर्माण गर्नुपर्नेछ, हामीले नै यो विद्यालयलाई सुधार गर्नुपर्नेछ भन्ने आत्मबोध भयो भने यसले पक्कै पनि समुदायका महानुभावहरूले हाम्रो विद्यालयमा आएर आफ्ना नानी बाबुहरूको पढाइ प्रगति के छ त्यसको बारेमा जानेर बुझेर यदि उहाँहरू हामीलाई सहयोग गर्नुभयो भने निश्चय पनि सिकाइ सुधार हुन्छ र हाम्रो विद्यालयको पनि सुधार हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
जस्तो यहाँहरू प्रधानाध्यापकको लागि प्रतिस्पर्धा गर्दाखेरि प्रपोजल हाल्नुभएको थियो, प्रस्तावना हाल्नुभएको थियो, त्यो प्रस्तावनामा के के हाल्नुभएको थियो र 5 वर्षसम्मको रणनीति के बनाउनु भएको छ? आजबाट चाहिँ शैक्षिक सत्र सुरु भएको छ नियमित पठन पाठनको लागि। आजदेखि 5 वर्षसम्म तपाईँले गर्ने मुख्य बुँदाहरू, तपाईँको सुधारात्मक कुराहरू राखिदिनु न।
त्यो विद्यालय विकास प्रस्ताव राख्दाखेरि मैले चाहिँ पहिलो बुँदामा चाहिँ विद्यार्थीको सिकाइलाई सुधार गर्न, विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई कसरी अभिवृद्धि गर्ने भन्ने अभिप्रायलाई मेन कोर कुरामा राखेर सबभन्दा पहिले चाहिँ यो शिक्षालाई आइसिटीसँग सम्बद्ध गराउने भन्ने मैले राखेको थिएँ। शिक्षालाई प्रविधिसँग जोड्ने कुरा गरेको छु र त्यसको लागि चाहिँ अब आफ्नै पहलमा भए पनि आफ्ना शिक्षक साथीहरूलाई आइसिटीसँग सम्बन्धित कार्यक्रमहरूमा सहजीकरण गर्ने कार्यक्रमको योजना तय गरेको छु। र यसै सिलसिलामा अस्ति हामीले 3 दिन जति आइसिटीसँग सम्बन्धित सहजीकरण पनि गरेको थिएँ, यसै विद्यालयका शिक्षक साथीहरूलाई राखेर।
त्यसपछि अर्को भनेको यस विद्यालयमा अब यो हाम्रो भवनहरू चाहिँ अपूर्ण छ, विद्यार्थीहरूको सङ्ख्या धेरै छ र त्यो विद्यार्थीको बढ्दो उच्च सङ्ख्यालाई व्यवस्थापन गर्नुको लागि कक्षा कोठाको थप आवश्यकता पर्ने हुन्छ। र त्यसको सन्दर्भमा अब यो भारत नेपाल सहयोग कार्यक्रम अन्तर्गत यो 12 कोठे भवन बन्दैछ, त्यसले त्यो समस्यालाई हल गर्छ भन्ने कुरा राख्न चाहन्छु। र यसको साथसाथै अब विद्यार्थीको निगरानी गर्न, त्यसै गरेर शिक्षक साथीहरूको पनि अब हाम्रो दायित्व भनेको शिक्षण सिकाइ हो। कक्षा प्रवेश गर्दाखेरि ढिलो गर्नुहुन्न र कक्षाबाट बाहिर निस्किँदा पनि हामीले छिट्टै छोड्नुहुन्न भन्ने कुरालाई ध्यानमा राखेर यसै शैक्षिक सत्रदेखि हामीले कक्षा 6, 7, 8, 9 र 10 मा चाहिँ CCTV राख्ने योजना बनाएका छौँ। र त्यसै गरेर विद्यार्थीहरूलाई कसरी 21st सेन्चुरीको एजुकेसनसँग साक्षात गराउने, उनीहरूलाई प्रविधिसँग कसरी नजिक बनाउने भन्ने सन्दर्भमा यसै पालिदेखि कक्षा 5, 6, 7 र 8 मा चाहिँ हामीले कम्प्युटर विषयलाई पाठ्यक्रमलाई त्यो कम्प्युटर विषयवस्तुलाई हामीले पठन पाठनको रूपमा समावेश गरेका छौँ। र अरू धेरै विद्यार्थी भाइ बहिनीहरूको बारेमा जानकारी लिनुपर्छ। अब मैले विद्यार्थीलाई आफ्नो छोराछोरीलाई स्कुल पठाइदिएँ, मेरो जिम्मेवारी सकियो भनेर अभिभावकहरूले सोच्नु हुँदैन। आइसकेपछि हाम्रो जिम्मेवारी हो, हामी हेर्छौँ। तर विद्यार्थीहरू घर गइसकेपछि घरमा पनि उनीहरूको समय व्यवस्थापन गरिदिएर समय समयमा उनीहरूलाई पढ्न लगाएर अथवा उनीहरूको समय व्यवस्थापन गर्न लगाएर उनीहरूलाई शिक्षण कार्यमा गाइडेन्स गर्न सक्यो भने विद्यार्थीहरूको पढाइमा चाहिँ प्रगति हुन्छ, उनीहरूको सिकाइ सुधार हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यसै गरेर विद्यार्थीहरूले पनि विद्यालय आउँदाखेरि अब आफूसँग भएका सम्पूर्ण शैक्षिक कुराहरू, जस्तो किताबहरू कसैले किताबै ल्याउँदैन, त्यसै गरेर उनीहरूसँग अब पर्याप्त मात्रामा त्यो एक्सर्साइज बुकै हुँदैन होइन। उनीहरूले अब कक्षामा आउँदाखेरि सरले दिनुभएको होमवर्कहरू गरेर ल्याउने, यदि होमवर्क गर्न सकिएन भने अर्को दिन सरलाई यो चाहिँ मैले गर्न सकिनँ सर, यो चाहिँ सिकाइदिनु भनेर भन्नुपर्छ। विद्यार्थीहरू पनि अब शिक्षकलाई चाहिँ आफ्नो त्यो शिक्षकसँग चाहिँ डर नमानिकन, शिक्षक पनि मेरो साथी हो र शिक्षकले पनि विद्यार्थीहरू मेरा साथी हुन् भन्ने सम्झेर विद्यार्थीहरूलाई चाहिँ बालमैत्री वातावरणमा शिक्षण गर्न सक्नुभयो र विद्यार्थीहरूले पनि डर नमानिकन, त्रास नमानिकन हाम्रै शिक्षक हुन्, हामीलाई शिक्षकले ज्ञान दिनुहुन्छ, सिकाउनुहुन्छ, त्यसकारण मैले नजानेको कुरा अवश्य पनि शिक्षकलाई भन्छु र म त्यो कुरा जसरी भए पनि सिक्छु भन्ने कुरामा उनीहरू रहे र उनीहरू त्यसै अनुसार आफूलाई ढाल्न सक्यो भने अवश्य पनि उनीहरूले आफूलाई प्रगति गर्न सक्छन् भन्ने हामीले सोचेका छौँ। र यस सन्दर्भमा विद्यार्थीहरूले पनि आफूलाई डर नमानिकन आफूले सिक्न चाहेका कुराहरू चाहिँ शिक्षकलाई तत्कालै सोध्नुपर्छ। यसो गर्यो भने विद्यार्थीहरूले के जानेका छैनन् अथवा उनीहरूले के सिक्न चाहेका छन् त्यो कुरा बुझेर त्यही अनुसार शिक्षकहरूले पनि शिक्षण गर्न सक्नुहुन्छ। र यसो गर्दाखेरि विद्यार्थी र शिक्षक बिचको जुन आत्मीयता हुन्छ त्यो आत्मीयता बलियो हुन्छ र उनीहरू पनि अब राम्रोको लागि अगाडि बढ्न सक्छन् भन्ने कुरा म राख्न चाहन्छु। र विद्यार्थी अब शिक्षकले दिनुभएको परियोजना कार्यहरू हुन्छ अथवा अरू होमवर्कहरू हुन्छन्, ती सबै उनीहरूले जान्दछन् भन्ने हुँदैन। त्यस्तो अवस्थामा आफूलाई डर नमानिकन आफूलाई त्यस्तो त्रसित वातावरणमा नराखेर उनीहरूले शिक्षकसँग सहकार्य गर्ने, शिक्षकलाई सोध्ने, छलफल गर्ने र नजानेको कुरा जहिले पनि जुनसुकै अवस्थामा पनि सिक्छु भन्ने मनोभावना लिएर उनीहरूले शिक्षकलाई भन्नुभयो भने शिक्षकले पनि अवश्य ती कुराहरू विद्यार्थीलाई सिकाउनेछन् र विद्यार्थीहरूलाई उनीहरूले सिक्न चाहेको कुराहरू उनीहरूलाई बुझाउनेछन्। शिक्षक साथीहरूबाट चाहिँ म के चाहन्छु भने हामी कक्षा जान्छौँ, 45 मिनटको हाम्रो पिरियड हुन्छ। 45 मिनटमा हामीले 1 मिनट पनि हामीले छुटाउनु हुँदैन, किनभने त्यो हामीलाई किटिएको समय हो। हामीलाई जुन कामको लागि खटाइएको छ त्यो काम हामीले इमान्दारीपूर्वक 45 मिनटको पिरियड 45 मिनट नै कक्षामा रहेर विद्यार्थीहरूलाई जति सक्दो हामीले प्रविधिसँग साक्षात गराउँदै उनीहरूको शिक्षण सिकाइलाई अभिवृद्धि गर्न हामीले दत्तचित्त भएर निरन्तर लागिरहनुपर्छ र यसमा साथीहरूले आफूलाई पनि अपडेट गर्नुपर्छ। अहिलेको अब 21st सेन्चुरीमा अब शिक्षालाई यो प्रविधिसँग जोड्ने कुरा गरेको छ। शैक्षिक त्यो शिक्षकको सक्षमतामा पनि शिक्षकमा चाहिँ आइसिटीसँग सम्बन्धित ज्ञान हुनुपर्छ भन्ने कुरा उल्लेख छ। त्यसकारण अब चाहिँ शिक्षकहरूले पनि आफूलाई अपडेट गर्नुपर्छ, सुधार्नुपर्छ र त्यही अनुसार विद्यार्थीहरूलाई पनि आफूले आफूलाई अपडेट गर्दै विद्यार्थीहरूलाई पनि शिक्षण गर्नुपर्छ र शिक्षणलाई सुधार गर्दै विद्यार्थीको संस्कार, विद्यार्थीको अनुशासनमा जोड दिनुपर्छ। यसो गर्न सक्यो भने विद्यार्थीले सिक्न चाहेका कुराहरू समयमै सिक्न पाउँछन् र उनीहरूले प्रगति गर्न सक्छन् भन्ने म अपेक्षा राखेको छु।
हस्, धन्यवाद।